ल गाइस, हामी चाहिँ अब यहाँ मन्दिरभित्र अब एन्ट्री गर्न लागेको। अब ठ्याक्क हेर्नु, यहाँ आउनको लागि हामी चाहिँ धेरै दिन लाग्यो होइन, 4 दिन लाग्यो। 4 दिनको टुरबाट हामी यहाँ आउँदै आइसक्यौँ। यहाँबाट यो गेटबाट चाहिँ इन्टर हुने रहेछ। यहाँ चाहिँ पुरा पूजापाठको सामान हुनु रहेछ। उहाँ चाहिँ हाम्रो गार्ड हुनु रहेछ, हेर्न सक्नुहुन्छ। टक्क दामी छ, जे होस् जस्तो भयो नि दामी छ, आएर भिजिट गर्नु होला। हामी चाहिँ अहिले हामी भित्र पनि जाने प्रयास गर्नेछौँ। हेलो गाइस, गुड मर्निङ। सबैजना सन्चै आरामै हुनुहुन्छ होला? म एकदम सन्चै आरामै छु। हाम्रो दाईहरू चाहिँ मर्निङमा के हेर्दैछ हो दाई? दाई
चिया पिउँदैछौँ, चिया, ब्ल्याक टी।
अब चिया सिया खाएर अब चट्टै यहाँबाट लागिन्छ रुमतिर। बिहान बिहान कहाँ मर्निङ वर्क गर्न निक्लेको जनकपुरतिर हामी फेरि हल्का रमाइलो गर्दै है। अनि दाई हाम्रा उता दाई हुनुहुन्छ त सबै यहाँ रमाइलो छ जे होस्। अब यहाँबाट अब बिहान बिहान हिँडिसकेको अवस्था छ, अब गइन्छ टक्क रुमतिर।
नमस्ते गाइस,
अब हामी कहाँ जाँदैछौँ र दाइ भन्नु? अब
हामी अहिले जानकी मन्दिर घुम्न जाँदैछौँ।
यो कहाँ पर्छ त?
यो हाम्रो जनकपुर जानकी मन्दिर भन्ने ठाउँ पर्यो,
जनकपुर धाम भनेको।
जनकपुर धाम। हामी यहाँ जाँदैछौँ होइन, राम्रो छ भन्ने सुनेका छौँ। हाम्रो यात्रा चाहिँ एकदम एकदम भेरी नाइस नाइस।
एक्साइटेड हुनुहुन्छ है फेरि हेर्नु होला। अरे वाह, हाम्रो दाइलाई अलिकति जाडो लाग्यो जस्तो छ।
जाडो एकदम छ होइन, बिहानमा जाडो हुँदो रहेछ यहाँ। जिमालबाको साथमा हामी घुमेका छौँ, एकदम मजा आइरहेछ।
बास। अब गाइसहरू, अब हामी चाहिँ जानकी मन्दिर भन्ने ठाउँमा जाँदैछौँ। मन्दिर कस्तो रहेछ होइन, धेरै एकदम जनकपुरमा अनि एकदम फेमस मन्दिर भन्ने सुन्नमा आएको छ। त्यहाँ गएर हामीले कस्तो छ के छ अनि पुरै भिडियोमा देखाउने प्रयास गर्नेछौँ, जति सक्छौँ देखाउने प्रयास गर्नेछौँ। र बिहान बिहानको मौसम छ, अहिले चाहिँ 6-7 बजिसक्यो होला। अब त्यो घडी ट्याक्कै भन्न सकिनँ ट्याक्क।
8 बज्यो, 7 बज्यो।
अब हामी अब यहाँबाट ठ्याक्क अब 15-20 मिनटमा जानकी मन्दिरमा पुग्छौँ। अनि त्यहाँपछि मजाले दर्शन गरिन्छ अनि हेरिन्छ कस्तो छ, घुमिन्छ। अनि लास्टसम्म हेरेर तपाईँहरूले साथ सपोर्ट गर्नु होला अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला।
मेरो लागि एक लाइक गरिदिनु होला, एक लाइक, एक लाइक।
हाम्रो दाइको लागि एक लाइक सोलमारी भन्दै कमेन्ट गर्नु होला। त्यहाँभन्दा म धेरै बोलिनँ, हामी निरन्तर अघि बढिरहेका छौँ। चाहिँ हामी यहाँबाट झरिन्छ गाइस। अब यहाँबाट झरेर अब हामी पुगिसकेको अवस्था छ र अब यहाँबाट टक्क अब दर्शन सर्शन गरिन्छ। यहाँ ठ्याक्क यहाँ सक्नुहुन्छ। अब हामी यहाँले पुरै देख्न सक्छौँ, हामी पुगिसक्यो गाइस। अब हामी यहाँबाट हामी भित्र घुस्छौँ। अब भित्र घुसिन्छ, कताबाट गइन्छ उता त म पनि पहिलोचोटि आएको यहाँबाट थाहा छैन, तर यहाँ चाहिँ एकदम दामी ठाउँ रहेछ। यहाँ गएर भिजिट गर्नु होला, घुम्ने जस्तो ठाउँ छ यहाँ। टक्क हाम्रा दाईहरू यता बिन्दासमा उम्रिनु भएको चिलमा।
जानकी मन्दिर आइपुग्यो होइन।
ल गाइस, हामी चाहिँ अब यहाँ मन्दिरभित्र अब एन्ट्री गर्न लागेको। अब ठ्याक्क हेर्नु, यहाँ आउनको लागि हामी चाहिँ धेरै दिन लाग्यो होइन, 4 दिन लाग्यो। 4 दिनको टुरबाट हामी यहाँ आउँदै आइसक्यौँ। यहाँबाट यो गेटबाट चाहिँ इन्टर हुने रहेछ। यहाँ चाहिँ पुरा पूजापाठको सामान हुनु रहेछ। उहाँ चाहिँ हाम्रो गार्ड हुनु रहेछ, हेर्न सक्नुहुन्छ। टक्क दामी छ, जे होस् जस्तो भयो नि दामी छ, आएर भिजिट गर्नु होला। हामी चाहिँ अहिले हामी भित्र पनि जाने प्रयास गर्नेछौँ।
एकदम ठुलो छ, जता गयो त्यतै छ, रमाइलो रहेछ। यता आएर जनकपुरतिर आएर भिजिट गर्नु होला त्यतिर। ठ्याक्क हाम्रो दाईहरू फेरि उता एकदम व्यस्त हुनुहुन्छ है फोटो हान्नमा। यो साइडबाट आइसक्यो गाइस। अब हामी यताबाट गयो ठ्याक्क पछिको साइडमा ठ्याक्क हाम्रो दाईहरू अघि अघि हुनुहुन्छ, टक्क देखाउने प्रयास गरेको छु। ए दामी रहेछ, आएर भिजिट गर्नु होला त्यतिर जनकपुर मन्दिरतिर गाइस। त्यही भन्दै अनि के छ त विष्णु दाई, यसो दिउँ नि त यार पोच।
एकदम एकदम बहुत राम्रो, बहुत राम्रो, एकदम राम्रो रहेछ यहाँ होइन, सोचे भन्दा पनि धेरै राम्रो, एकदम अच्छा।
जनकपुर आएर चाहिँ भिजिट गर्नु होला साथीहरू, यहाँ भन्नु मन चाहिँ दामी छ।
जनकपुरमा यो एकदम दामी रहेछ, दामी, सोचे भन्दा 10 गुणा धेरै राम्रो।
अनि
अब हामी यहाँ घुम्दैछौँ, हेर्दैछौँ।
अब यहाँबाट हामी चाहिँ यो मन्दिरबाट चाहिँ हामी अब बाहिर निक्लेको अवस्था हो गाइस। बाहिर निक्लिसकेको, बाहिरमा निक्लिसकेपछि यस्तो रहेछ कि यहाँ फुलहरू पूजापाठ गर्नलाई तपाईँहरूले हरेक सामानहरू पाउँदो रहेछ यहाँ। ठ्याक्क यहाँबाट सामान लगेर भित्र दर्शन गर्न सकिँदो रहेछ, हेर्न सक्नुहुन्छ। टक्क राम्रो ठाउँ छ, भिजिट गर्नु होला यता आएर। त्यही भन्न चाहेँ मैले, एकदम मन पऱ्यो मलाई। अनि भिडियो हेरेर पनि तपाईँहरूले इन्जोय गरिराख्नु भयो होला। त्यति भन्दै हामी अघि बढ्छौँ। गाइसहरू होइन, टिकट लिएर जानुपर्ने छ, 10 रुपियाँ मात्रै रहेछ। ठ्याक्क यहाँबाट टिकट सिकट ल्याएर ठ्याक्क हामी भित्र इन्ट्री हुँदैछौँ। ठ्याक्क एन्ट्री हामी पुरा देखाउनेछौँ। जनकपुरतिर आएर भिजिट गर्नु होला। हामी यहाँबाट एन्ट्री भयौँ भित्र पुरा। यहाँ अवधि सबै यहाँ मन्दिरका सामानहरू, भगवान्का फोटोहरू रहेछन् यता। ठ्याक्क हामी चाहिँ हाम्रो दाईहरू अघि हुनुहुन्छ, हामी चाहिँ अब निरन्तर अब त्यहाँबाट लाग्यो अघि अघि लाग्छौँ। के के देखिन्छ यहाँ हामी सबै देखाउने प्रयास गर्नेछौँ। एकदम बवाल छ यता आएर जनकपुरतिर आएर चाहिँ भिजिट गर्न चाहिँ नभुल्नु होला गाइस। त्यही भन्दै हामी निरन्तर अघि बढिरहेका छौँ। ठ्याक्क अब हामी जनकपुरको मन्दिरमा अब मेन चाहिँ घुमेर अब यता हामी माथि दर्शन गरिन्छ। दर्शन गरेर टक्क हामी फर्किने कार्यक्रम गरिदिन्छौँ। हेर्न सक्नुहुन्छ दाईहरू उहाँ लाइनमा आउनुहुन्छ। टक्क बाले चाहिँ उता ठ्याक्क टिको लगाइदिनु हुँदैछ। मन्दिरमा आएर भिजिट गर्नु होला गाइस। त्यही भन्दै भित्र चाहिँ बवाल रहेछ, हेर्न सक्नुहुन्छ गाइस। भित्रपट्टि चाहिँ मन्दिरमा सक्नुहुन्छ, दान गरिदियो ठ्याक्क मन्दिरमा यता। अब हामी यताबाट भिजिट गरिन्छ, पछि के छ हामी पुरा देखाउने प्रयास गर्दैछौँ गाइस। ठ्याक्क रमाइलो छ जे होस् यहाँ जताकतै। यहाँ है पछिल्लो साइड भयो ठ्याक्कै यहाँ भगवान्को फोटोहरूभित्र तपाईँ देखाइरहेको छु।
यहाँबाट साइडबाट पछि म अब दाहिनेतिर सट्ट एक राउन्ड लगाउने देखाउने छु। यता एउटा सानो मन्दिर रहेछ फेरि। ठ्याक्क हाम्रो दाईहरू फेरि यता जताकतै घुमिरहनु भएको छ। दाइको रात छ यहाँ होइन दाइ? कस्तो लाग्छ दाइ?
एकदम बढिया।
बढिया छ नि?
बढिया बढिया। पहिलो
ओम जय श्री राम।
भित्र ठ्याक्क भगवान्का फोटोहरू टन्न रहेछन्, मूर्तिहरू टन्न रहेछन्।
फाइनली गाइस हामी सीतारामको मन्दिरमा आइसकियो।
कस्तो लाग्छ भाइ? दामी छ नि? ल ठिक छ।
एकदम।
यहाँ त गेटबाट ठ्याक्क इन्टर भएर यता आएर तपाईँ दर्शन गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ भित्रपट्टि। फाइनली गाइस हामी अब यहाँबाट पनि अब लाग्छौँ अब अर्को उता मन्दिरमा। अब यो मन्दिर तपाईँले देखाइसक्यो होला, पुरा राउन्डिङ मैले लगाइदिइसकेँ यहाँबाट। यति नै हो, मैले जति देखाउन सकेँ त्यति देखाइसकेँ। अब हामी यति भन्दै हामी अब अर्को मन्दिरतिर लागिन्छ। यहाँबाट ठ्याक्क अर्को मन्दिरतिर गइन्छ, उता कता फेरि छ होला, त्यहाँ हामी हेरेर कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नु होला। खालि जनकपुर जनकपुर भन्नुहुन्थ्यो, जनकपुर पनि टुरमा आएर पनि तपाईँले देखाइसक्यो। हाम्रो विष्णु दाई फेरि यता चट्ट हुनुहुन्छ, उहाँ पनि दाजु कहाँबाट आउनुभएको छ, पूजा गर्न धेरै टाढा टाढा आइरहेको छन् मान्छेहरू, हेर्न सक्नुहुन्छ।
हेलो।
यता एउटा यता पनि
बालले छाप्दै
बाल त झाप्ने हाने।
यहाँबाट पनि अब हामी लाग्छौँ। अब टक्क अब उता पछिपट्टि पनि छ अर्को मन्दिर छ भन्छ नि, त्यतातिर गइन्छ। हामी पहिलोचोटि भिजिट गरेको नि त गाइस, त्यो भएर त्यति राम्रोसँग थाहा भएन, अब बल्ल थाहा हुँदैछ। मन्दिर त कहाँ कुरै नगर्नु के गाइस। तपाईँले हेरिरहनु भयो होला गाइस, अझै बबाल बबाल अझै देखाउने प्रयास गर्नेछु। हेर्नुहोस् यो मन्दिरतिर ठ्याक्क हेर्नु भित्र। यहाँ फेरि एकदमै ठुलो ढुङ्गो रहेछ गाइस, तपाईँले देख्न सक्नुहुन्छ ढुङ्गो त्यो रहेछ। यता चाहिँ गोल राउन्डिङ भयो। अब यतापट्टि अब तपाईँले देख्न सक्नुहुन्छ यो यहाँ पनि ठ्याक्क यहाँ बच्चा खेल्ने जस्तो रहेछ, के को लागि बनाएको यो त मलाई थाहा भएन। हेर्न सक्नुहुन्छ यो किन बनाएको यो थाहा त भएन, तर सायद यसमा के पूजापाठ यसो पनि हुन्छ होला। जति यहाँ देखेँ त्यति मैले सकेँ देखाउन, त्यति मैले देखाउने प्रयास गरिरहेको छु गाइस। अब हामी यहाँबाट पनि निक्लिन्छौँ। अब दाइहरूले त पूजा गरिदिनुहुन्छ, अब त्यहाँ दाइहरू आइसकेपछि हामी यहाँबाट निक्लिन्छौँ। हेर्नु भने ठ्याक्क बगैँचा पनि दामी रहेछ, सानो सानो फुलहरू यहाँ ठ्याक्क उम्रिरहेको रहेछ। हाम्रो दाइ पनि अब उता ठ्याक्क हामी यहाँबाट अब निक्लिन्छौँ। ल गाइस, हामी फेरि जनकपुरको राम मन्दिर भन्ने ठाउँमा आइपुग्न लागेको अवस्था छ। अब हामी यहाँ यो मन्दिरमा भिजिट गरिन्छ, के कसो छ हामी पुरा देखाउने प्रयास गर्नेछौँ।
हामी जनकपुरको राम मन्दिर अब हामी प्रवेश गर्दैछौँ, हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ अब हामी इन्टर गरिन्छ, इन्टर गरेर अब दर्शन गरिन्छ गाइस। अनि ठ्याक्क लाएर तपाईँले भित्र कस्तो छ, यता सबै सामानहरू मिल्दो रहेछ, भगवान्को फोटोहरू यता मिल्दो रहेछ। अब दाईहरू अघि गइसक्नुभयो, अनि म चाहिँ यहाँबाट म अलिक पछि पछि जाँदैछु। पुरा अब दर्शन चाहिँ यहाँ बबाल हुन्छ, 3-4 दिनपछि चाहिँ यहाँ बबाल बबाल यहाँ हुन्छ अरे भन्न सुन्न आएको। मेला पनि लाग्ने रहेछ 3-4 दिनपछि। जानकी मन्दिरबाट चाहिँ हामीलाई चाहिँ 15 मिनट लाग्यो यहाँ आउनलाई, पाइदल हिँडेर आउनलाई। तर तपाईँ ट्याक्सी सेक्सीमा आउनुभयो भने अलिकति महँगो भन्दो रहेछ, तर पाइदल हिँडेर आउनुभयो भने 15-20 मिनट लाग्छ आरामले हिँडे पनि, हेर्दै हेर्दै यताउति हेर्दै आउनलाई। यहाँ एकदम ठुलो पुरा यहाँ पुरा फाँट रहेछ, पुरा यहाँ पोखरी भनौँ कि यो समुद्र भनौँ कि के भनौँ त भन्न पनि आएन। एकदम पानी जम्मा गरेको रहेछ, यहाँ नुहाउँदो रहेछ मान्छेहरूले। ठ्याक्क यहाँ फेवा ताल जस्तो रहेछ, यहाँ एकदम बबाल रहेछ, हेर्न सक्नुहुन्छ गाइस। ल गाइस, यहाँबाट पनि अब हामी अटो बुक गरिन्छ, अटोमा अब ठक्क लाएर गइन्छ, अब रुमतिर गइन्छ, रुममा गएर ठक्क बसिन्छ, आराम गरिन्छ। बिहानदेखि हिँडेको गाइस, अब चाहिँ रुमतिर लाग्ने अब हामी प्रयास गर्दैछौँ। दाइहरू फेरि निरन्तर लाग्नुभएको छ, तर बबाल ठाउँ रहेछ। तर यता आएर भिजिट चाहिँ गर्नु होला, जनकपुरतिर आएर देख्न सक्नुहुन्छ। ठ्याक्कै यतातिर बिल्डिङतिर भयो, ठ्याक्कै यता आएर जनकपुरतिर आएर भिजिट गर्न सक्नुहुन्छ। यहाँ आइसकेपछि भिजिट गर्न चाहिँ नभुल्नु होला। एकदम राम्रो ठाउँ छ, एकदम बिन्दास छ, चिल छ। यहाँ आएपछि मुड पनि फ्रेस हुन्छ, तपाईँ घरमा बस्नुभन्दा यता ठ्याक्क बबाल छ। यता चाहिँ ठ्याक्क हेर्न सक्नुहुन्छ, पुरा फेवाताल जस्तो छ। हामी यहाँबाट अब बाहिर जान्छौँ, बाहिर गएर हामी सामानहरू सबै पाउँदो रहेछ, अनि इन्टर गर्ने गेट रहेछ, हेर्न सक्नुहुन्छ। हामी यहाँबाट अब बाहिर निक्लेर ठ्याक्क यता पनि मन्दिर रहेछ यता साइडमा, मन्दिर भनेको धेरै रहेछ यहाँ। हामी यहाँबाट अब अटो बुक गरिन्छ, अटो बुक गरेर यहाँबाट हामी अब लागिन्छ रुमतिर। जता गयो उयो चाहिँ मन्दिरै मन्दिर रहेछ, यतातिर आएर भिजिट गर्नुलाई राम्रो लाग्यो, हामीलाई त एकदम खुसी लाग्यो। 4 दिनको टुरमा चाहिँ हामी आउनुलाई हामीलाई 4 दिन लाग्यो, बस्दै बस्दै आएर देख्न सकिन्छ। अब हामी अटो बुक गरेर सट्टै यहाँबाट लागिन्छ रुमतिर। अहिले फेरि एकदम चिसो छ नि त मौसममा, चिया खाने भन्नुभयो, अब चिया साया खाएर उरेर ठ्याक्क गइन्छ यहाँबाट। यहाँ पनि चिया खाएको, यहाँ आइसकेपछि चिया त खान परिहाल्यो। दिदीले चाहिँ यता दिदीले चट्ट चिया बनाउनु भएको छ, अब चिया साया खाइन्छ, दाईहरू बस्नुभयो, चिया साया खाएर हामी यहाँबाट अब लागिन्छ।
ल, एकदम दामी लागेको छ होइन।
कस्तो लागेको छ दाइ जनकपुरतिर?
हामी यो राम मन्दिरतिर घुम्यौँ, एकदम राम्रो, देख्नलाई पनि एकदम बढिया रहेछ, एकदम खुसी लागेको छ आज।
हजुर।
अनि हामी अब
जनकपुर कस्तो लाग्यो तपाईँलाई?
जनकपुर ठिक छ, राम्रो छ,
2-4 दिनको ट्राभलिङ कस्तो लागिरहेछ तपाईँलाई?
एकदम दामी लाग्यो, दामी लाग्यो एकदम।
आएर मन शान्त भयो कि भएन? आउनु त दुःख भयो है।
जिम्मा अस्ति हिँड्ने एकदम राम्रो लाग्यो। अनि नारायणजी अनि प्रेमजी सँग एकदम दामी लाग्यो।
यता दिदीले चाहिँ चाय बबाल बनाउनुहुन्छ, यहाँ आएर भिजिट गरिदिनु होला। यता मन्दिरको कोखा छ, एकदम सस्तो मस्तो दिदीले चाहिँ चिया एकदम मिठो बनाउनुहुन्छ। ट्याक्क चिया खाने अनि घुम्नु यही छ गाइस होइन। हामी त यस्तै छ होइन। अब हाम्रो 4 दिन 5 दिनपछि फरक फर्काइ हुन्छ होला होइन त?
एकदम बिल्कुल।
हामी 5 दिनपछि हामी घर खाँचीमा मरे हो नि मरौला निर्मया भेटौला बाँचे भन्ने ठाउँमा आइन्छ। यति भन्दै होइन चिया साय खाइन्छ र ल गाइस चिया पनि बनेर रेडी छ। ठ्याक्क नेस्क्याफेको गिलासमा बबाल छ है। कस्तो लाग्यो त दाइ चिया? ल गाइस चिया पनि खाइयो, चिया चाहिँ एकदम दामी रहेछ। कस्तो लाग्यो दाइ चिया दाइलाई?
एकदम दामी थियो, दामी।
दुई कप हान्यो फेरि। अब हामी यहाँ चिया साय खाएर उठेर अब चाहिँ हामी अब
Very sweet. एक कप भेलेको भयो।
दुई कप होला।
ट्याक्क अब यहाँबाट हामी लागिसक्यो। अब टक्क अटोमा बस्यो अनि अब हामी गइन्छ होटेलतिर, टट्ट होटेलको रुममा। अब टक्क हामी माम खाइन्छ।
माम खाइन्छ।
अन्त हाम्रो कान्छे पनि कति हेन्सेम आउँछ कान्छे त टेन्सन छैन फेरि।
अहिले कान्छ।
Same to you भन्ने होइन?
हेर्न सक्नुहुन्छ अब हामी अझै निरन्तर लागिरहेका छौँ। यता अब पसलहरू थुप्रो छ। अब हामी निरन्तर लाग्नेछौँ अब होटेलमा गाइस। लास्टसम्म हेरेर लाइक कमेन्ट सेयर धुम धमाका पेला पेल गर्नु पर्यो।
होटलको नाम के अरे?
अब मान्दै मान्दैन सनराइज होटेलमा।
सनराइज है।
ओ my God, यहाँ चाहिँ रेल हिँड्ने बाटो पनि देखियो जनकपुरको। यहाँ चाहिँ अब दुईचोटि आउँछ भन्नुहुन्थ्यो रेल हिँड्ने बाटो टक्क। दाईहरू टक्क बस्नु छ, भाइ पनि बिन्दासमै बसिरहेछ। अब त मोज चाहिँ भएको रहेछ चिलमा हो सबैजना। हामी गाइस हामी चाहिँ अब ठ्याक्क होटेलमा पुग्न लागेको अवस्था पुगिसक्यो भन्दा हुन्छ। अब हामी यहाँबाट अब खानासाना खाइन्छ अनि आराम गरिन्छ। त्यति भन्दै लाइक कमेन्ट सेयर गर्नु होला। मैले यो ब्लग चाहिँ यहीँ एन्डिङ गर्छु। सब्सक्राइब गर्न पनि नभुल्नु होला। मैले ब्लग चाहिँ एन्डिङ गर्छु। हामी चाहिँ बसेको होटेल चाहिँ यो गाइस हेर्न सक्नु ठ्याक्क। यति भन्दै अहिले ल बिदा माग्छु। नेक्स्ट ब्लगमा मिलौँ होला गाइस।